इजरायलले इरानमा आक्रमण गर्दै उसका शीर्ष नेताहरूलाई छानी छानी मारिरहेका बेला सर्वोच्च नेता आयतोल्लाह अल खामेनीलाई इजरायलको प्रहारबाट डोनाल्ड ट्रम्पले बचाएको खुलेको छ। अमेरिकी राष्ट्रपतिले इरानी सर्वोच्च नेता खामेनीको हत्या गर्ने इजरायलको योजना रोकेको खुलेको हो। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इजरायलले इरानी सर्वोच्च नेताको हत्या गर्ने मौका उपलब्ध भएको भनेर ट्रम्पसँग परामर्श गरेका थिए, तर ट्रम्पले त्यसलाई ठाडै अस्वीकार गरिदिएको व्हाइट हाउसका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी मिडिया सीएनएनले जनाएको छ। ट्रम्पले इजरायल र इरान बीचको तनावबाट हाल अमेरिकी टाढै बस्न चाहेको पनि नेतान्याहुलाई बताएका थिए। त्यसकारण क्षेत्रीय द्वन्द्व थप नबढाउन र खामेनीको हत्या गर्ने योजनाबाट पछि हट्न उनले नेतान्याहुलाई निर्देशन दिएको व्हाइट हाउसका दुईजना अधिकारीले अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्ससँगको कुराकानीमा भनेका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुसँग फक्स न्युजका ब्रेट बेइरले यस विषयमा सोधेका थिए। नेतान्याहुले ट्रम्पले अस्वीकार गरेको विषयमा सिधै नभने पनि असहमत भने जनाएनन्। तपाईलाई म यति भन्न सक्छु कि हामीले गर्नुपर्ने काम गरिरहेका छौँ, जे गर्नुपर्छ त्यो गर्छौँ। अमेरिकाले पनि आफ्ना लागि के राम्रो के नराम्रो भन्ने राम्ररी बुझेको छ, नेतान्याहुले भनेका छन्। शुक्रबार इरानमाथि आक्रमण गरेपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लगातार ट्रम्पसँग सम्पर्क र कुराकानी गरिरहेका छन्। सोही क्रममा उनले खामेनीको हत्या गर्ने योजना सुनाउँदा ट्रम्पले अस्वीकार गरेको भनेर विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उनले खामेनीलाई चाहिँ तत्काल नमार्नु भनेर निर्देशन दिएका थिए। उनले अमेरिका दुई देश बीचको द्वन्द्वमा तत्काल प्रत्यक्ष संलग्न हुन नचाहेको खुलाएका थिए। ट्रम्पले अझै पनि इरानसँग परमाणु आक्रमण रोक्ने बारेको वार्ता हुने विश्वास राखेको र आक्रमण रोकेर वार्तामा आउन पटक पटक आग्रह पनि गरेका छन्। यद्यपि ओमानको मस्कटमा आइतबार हुने भनिएको वार्ता रद्द भएको थियो। ट्रम्पले 2 महिना अघि इजरायललाई रोकेर इरानसँग आफै वार्ता थालेका थिए। 2 महिना अघि नै इजरायलले इरानको परमाणु कार्यक्रममाथि लक्ष्य गरेर हमला गर्ने तयारी गरेको थियो। ट्रम्पले सम्झौताका लागि आफूलाई 2 महिनाको समय दिन भनेपछि इजरायलले आक्रमण रोकेको थियो। ट्रम्पले त्यति बेलै 2 महिनामा पनि सम्झौता नभए इजरायलले इरानमाथि हमला गर्न सक्ने भनेका थिए। 5 पटकसम्मको वार्तामा पनि सहमति नजुटेपछि इजरायलले शुक्रबार इरानमा अचानक हमला गरेको थियो। यसबीच ट्रम्पले इजरायल र इरानबीच सम्झौता गराउन चाहेको र यसको सम्भावना भएको बताएका छन्, तर उनले कहिले काहीँ उनीहरूलाई संघर्ष वा लडाईँ लड्न छोडिदिनु पर्ने बताएका छन्। दुई देशबीच बढ्दो द्वन्द्व कसरी समाधान गर्ने भन्ने प्रश्नमा ट्रम्पले भने, सम्झौता हुनेछ भन्नेमा म आशावादी छु। सम्झौताको समय आएको छ, के हुन्छ हामी हेर्दैछौँ, तर कहिले काहीँ उनीहरूलाई लड्न दिनुपर्छ। ट्रम्पले क्यानाडामा G7 शिखर सम्मेलनमा जान तयार हुँदै गर्दा यसो भनेका हुन्। उनले अगाडि थपे, मलाई लाग्छ सम्झौता हुने राम्रो सम्भावना छ। ट्रम्पले अमेरिका र इरानसँग धेरै राम्रो सम्बन्ध भएको तथा इजरायल र इरानले एक अर्काप्रति उच्च आदर गर्ने बताए। तर ट्रम्पले इजरायललाई इरानमा हवाई हमला रोक्न नभनेको प्रश्न पारे। ट्रम्पको केही समय लडिरहनु भन्ने अभिव्यक्ति रुस र युक्रेन बीचको द्वन्द्वको समयमा पनि प्रयोग गरेका थिए। यसमा उनले रुसको आक्रमणलाई दुई बच्चाहरू बीचको झगडासँग तुलना गरेका थिए। यता शुक्रबार इजरायलले इरानमा 200 लडाकु विमानसहित 300 हाराहारीमा हतियार प्रयोग गरी आक्रमण गर्दा वरिष्ठ सैन्य अधिकारीहरू र परमाणु वैज्ञानिकहरू पनि मारिएका थिए। इजरायलको आक्रमणबाट इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरका प्रमुख कमान्डर हुसेन सलामी, सेनाका प्रमुख major general Mohammad Bagheri, revolutionary गार्डकै हवाई force commander Amir Ali Hajizadeh, Khatam al Anbiya मुख्यालय प्रमुख घोलाम अलली रसिद लगायत कम्तीमा पनि 20 जना सैन्य अधिकारी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसरी प्रमुख सैन्य अधिकारीहरू नै मारिएपछि इरानी सेनाको चेन अफ कमान्ड नै ध्वस्त भएको छ। सर्वोच्च नेता आयातोल्लाह अल खामेनीले ब्रिगेडियर जनरल मोहम्मद पाकपोरलाई रेभोल्युसनरी गार्डका प्रमुख नियुक्त गरेका छन्। बाघेरीको ठाउँमा मेजर जनरल सैयद अब्दुल रहिम मौसावीलाई सेना प्रमुख र रसिदको ठाउँमा अली सदमानीलाई खताम अल अनबिया मुख्यालय प्रमुख नियुक्त गरेका छन्। मोहम्मद मेहदी तेहराची, फरदुन अब्बासी, मोहम्मद इस्लामी लगायतका परमाणु वैज्ञानिकहरू इजरायली हमलामा मारिएका हुन्। इजरायलले इरान विरुद्धको हमलालाई अपरेसन लायन नाम दिएको छ। इजरायल इरान संघर्ष चौथो दिनमा प्रवेश गरेको।
छ। दुवै देशले एक अर्कामाथि प्रहार गरिरहेका छन्। दुवै देशले भौतिक र मानवीय क्षति बेहोरिरहेका छन्। शुक्रबार कमजोर देखिएको इरानले शनिबारदेखि इजरायलमाथि सशक्त प्रहार गरिरहेको छ। उसले शनिबारदेखि नयाँ प्रविधिको मिसाइल प्रयोग गरेको दावी गरेको छ। इजरायलले इरानको आणविक हतियार कारखाना र तेल भण्डारमा लक्ष्य गरी हमला गरिरहेको छ। इरानले पनि सैन्य र हवाई अड्डाहरूलाई लक्ष्य गरी हमला गरिरहेको छ। इजरायलको आपतकालीन सेवा मेगन डेभिड एडोम MDA ले सोमबार बिहान इरानले गरेको क्षेप्यास्त्र आक्रमणमा 12 जना घाइते भएको बताएको छ। MDA ले आफ्नो एक्स एकाउन्टमा लेखेको छ, अहिलेसम्म MDA टोलीहरूले रकेट आक्रमणपछि 12 जना घाइतेलाई अस्पताल पुर्याएका छन्। MDA ले तेल अभिभमा खोजी जारी राखेको छ। थप जानकारी चाँडै दिइनेछ। इजरायलको सार्वजनिक प्रसारक कानका अनुसार हाइफा सहरमा इरानले गरेको आक्रमणमा पनि धेरै जना घाइते भएका छन्। हाइफा तेल अभिभबाट लगभग 90 किलोमिटर टाढा छ। यो इजरायलको प्रमुख बन्दरगाह हो। इजरायल रक्षा बल IDF का अनुसार इरानले सोमबार बिहान इजरायलमा क्षेप्यास्त्र आक्रमण गरेको छ। उता इजरायलले सोमबार बिहान इरानको फोर्डो आणविक केन्द्र नजिकै भीषण आक्रमण गरेको छ। इरानी सहर कोम बाहिर फोर्डो आणविक केन्द्रमा ठूलो विस्फोटको आवाज सुनिएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसार विस्फोटका कारण आणविक केन्द्र वरपरका क्षेत्रमा भूकम्पको झड्का महसुस गरिएको थियो। यसैबीच आणविक केन्द्र नजिकै 2.5 रेक्टर स्केलको भूकम्प मापन गरिएको छ। इजरायलले गराएको ठूलो विस्फोटकै कारण भूकम्प गएको अनुमान गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार फोर्डो आणविक केन्द्र वरिपरि धेरै विस्फोटका आवाज सुनिएका थिए र जमिनमा भूकम्प जस्तो शक्तिशाली कम्पन महसुस गरिएको थियो। इरानले पनि बदलामा इजरायल विरुद्ध लगभग 100 क्षेप्यास्त्र प्रहार गरेको छ। यसबीच इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRGC को गुप्तचर युनिटका प्रमुख मोहम्मद काजेमीको मृत्यु भएको छ। इजरायली आक्रमणमा आइतबार नै उनको मृत्यु भएको इरानको सरकारी सञ्चार माध्यमले जनाएको छ। इजरायली आक्रमणमा काजेमी बाहेक उक्त युनिटका उपप्रमुख हसन मोहकेक र कमान्डर मोहसिन बाकेरी पनि मारिएका IRGC सम्बन्ध तस्निम समाचार एजेन्सी र इरानको सरकारी टिभीले जनाएको छ। फक्स न्युजलाई यसअघि दिएको एक अन्तर्वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भनेका थिए, म तपाईलाई भन्न सक्छु कि हामीले इरानका गुप्तचर प्रमुख र उनका उपप्रमुखलाई मारेका छौं। शुक्रबार यता इजरायली आक्रमणमा 224 जनाले ज्यान गुमाएको इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच इरानले फेरि इजरायलमा मिसाइल प्रहार गरेको हो र हाइफा, तेल अभिभ र जेरुसलेममा विस्फोटको आवाज सुनिएको छ। यी आक्रमणमा 10 भन्दा बढी व्यक्ति घाइते भएका इजरायलको आपतकालीन सेवाले जनाएको छ।